नमस्ते नमस्ते, स्वागत अभिवादन तपाईहरुलाई। म सन्तोष भट्टराई, नेपालीको टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। आज बालाचतुर्दशीको दिन, यानि कि आज रातभरि बत्ती बालेर पितृहरूको सम्झनामा भोलि सद्बीज छर्ने गर्ने गरिन्छ। विभिन्न शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने क्रम जारी नै रहेको छ। यसै क्रममा यतिखेर हामी कोटेश्वर महादेव स्थान परिसरमा रहेका छौँ। कोटेश्वर महादेव स्थान परिसरमा पनि आज राति दीप प्रज्वलन गरेर भोलि सद्बीज छर्न आउने भक्तजनहरूका निम्ति व्यवस्थापन समूहले सहजता प्रदान गरेको छ। चिसो नहोस् भनेर साइडमा निलो पाल हालेको यहाँहरूले देख्न सक्नुहुन्छ भने आकाशमा पनि आकाशपट्टि पनि यानि कि टपमा पनि पाल हालेर सहज रूपमा भक्तजनहरूलाई दीप प्रज्वलन गर्न सहजता प्रदान गरेको छ। मन्दिरको प्रवेशद्वारमै सानो नगद सहयोग टिकट काटेर भक्तजनहरूले आफ्ना पितृहरूको नाममा सम्झनामा रात्रिकालीन दीप प्रज्वलन गर्न सक्दछन्। काठमाडौँ वार्ड नम्बर 32 कोटेश्वर महादेव स्थान परिसरको बाहिर, मन्दिर बाहिर रहेको जुन हनुमान स्थान अनि त्यसै गरी यो मन्दिर आसपासमा चाहिँ यो बत्ती बाल्ने प्रयोजनका निम्ति भक्तजनहरूका लागि सहजताका निम्ति स्थान बनाइएको छ र जति जति साँझ पर्दै गइरहेको छ त्यति त्यति भक्तजनहरू थपिँदै जानुभएको छ। आस्थाले ओतप्रोत भएका धर्मावलम्बीहरू आफ्ना पितृको नाममा बत्ती बाल्नका निम्ति यहाँ आएका छन्। व्यवस्थापन कस्तो रहेको छ? व्यवस्थापक प्रमुख सुभाष सँग हामीले कुराकानी गरेका छौँ। सुभाषजीको वर्षन एकैछिन सुनौँ।
बत्ती बाल्न चाहिँ भित्र मन्दिर परिसरभित्र दिने गरेका थियौँ केही वर्ष अगाडि भने यहाँ चाहिँ मान्छेहरूको भिडभाड अत्याधिक बढ्यो, भक्तजनहरूको भिडभाड बढिसकेपछि भित्र चाहिँ अब ठाउँ हाम्रो साँघुरो भएको कारणले गर्दाखेरि केही वर्षदेखि हामीले बाहिर व्यवस्थापन गर्दै आएका छौँ। त्यो बाहिर व्यवस्थापन गर्नका लागि चाहिँ हाम्रो चाहिँ लगभग झन्डै 70-75 हजार जतिको खर्च आउने रहेछ विगत वर्षहरूको चाहिँ अनुमान गर्दाखेरि, विगत वर्षहरूलाई चाहिँ निहाल्दाखेरि। त्यसै कारणले गर्दाखेरि यो पटक चाहिँ हामीले भक्तजनहरूसँग कम्तीमा पनि त्यो चाहिँ जुन टेन्ट, त्यसपछि बत्ती र व्यवस्थापनका लागि चाहिँ भनेर हामीले एकजना भक्तजन बराबर चाहिँ 300 रुपियाँ समितिले निर्णय लिने निर्णय पनि गरेको छ। त्यसै अनुरूप चाहिँ हामीले सकेसम्म कोटेश्वर प्रहरी चौकी, यहाँ सामुदायिक सेवा तथा विकास समाजका एवं सामुदायिक प्रहरी सेवा केन्द्र, त्यसै गरी चाहिँ बानेश्वर वृत्त, खरीको बोट र झोलुङ्गे पुलका प्रहरी साथीहरूलाई पनि सँगसँगै साथमा लिएर उहाँहरूको साथ सहयोग र यहाँ स्थानीय सम्पूर्ण भक्तजनहरूको र यहाँ मन्दिर व्यवस्थापन समितिको क्लबको तर्फबाट सबैजना स्वयंसेवकहरू बिहान 5 बजेबाट लगभग चाहिँ हामी खटेको, अहिले चाहिँ रातिको चाहिँ 9 बज्न लागेको छ। हामी लगभग आज रातभरि नै यही मन्दिरमा, यही प्राङ्गणमा बिताउँछौँ होला सायद, किनभने अब यो भोलि बिहानसम्म कुनै पनि अप्रिय घटना नघटोस् भन्नका लागि प्रहरीहरूसँग पनि हामीसँग सँगसँगै हुनुहुन्छ। त्यसैले गर्दाखेरि सकेसम्म भक्तजनहरूलाई राम्रो खालको व्यवस्थित गर्न सक्नेसम्मको हामीले कोसिस गरेका छौँ र यसलाई निरन्तरता पनि हामी दिइराख्नेछौँ। भक्तजनहरूसँग अहिले मैले आफैले पनि म चाहिँ यो आरती तथा मेला पर्व व्यवस्थापन समितिको चाहिँ संयोजक भएको हैसियतले मैले सबैजना भक्तजनहरूलाई तपाईँहरूलाई चाहिँ के छ त असुविधा भनेर चाहिँ मैले सोधेँ होइन, हिजोको भन्दा के फरक पाउनुभयो भनेर उहाँहरूसँग मैले सोद्धाखेरि उहाँहरूको चाहिँ जवाब कस्तो आयो भने पोहोरको सालभन्दा यो सडक चाहिँ अझै व्यवस्थित गरिदिनु भएछ, त्यसका लागि धन्यवाद भनेर चाहिँ सिङ्गो समितिलाई धन्यवाद दिनुभएको छ उहाँहरूले भने। अब छिटफुट कसै कसैलाई चाहिँ अब मान्छे मानव जाति हो होइन, सबैलाई 100% चित्त बुझाउन सकिन्न, काहीँ काहीँ केही केही चाहिँ अलिकति ठाउँ साँघुरो भयो कि होइन, बस्नलाई असहज भयो कि भन्ने खालको कुरा एका दुई छिटफुट नआएका होइनन्, तर उहाँहरूलाई पनि हामीले व्यवस्थापन गर्ने हिसाबले व्यवस्थापन गरिसक्यौँ र पछि उहाँहरू खुसी हुनुभएको छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो तर्फबाट र समितिको तर्फबाट गर्न सक्ने सम्मको हामीले व्यवस्थापन गर्ने गरी मिलाएका छौँ। अहिलेसम्म भगवान् कोटेश्वर महादेवको कृपाले अप्रिय घटना एउटा पनि हुन पाएको छैन। कोही मान्छेलाई हामीले जाँड खाएर आउने मान्छेलाई चाहिँ बाहिर गेटबाट चाहिँ हामीले लखटेका छौँ भने यहाँ पाकेट मार्का पनि चाहिँ विगत वर्षहरूमा देखिन्थ्यो, यो वर्ष त्यो पनि एकदमै चाहिँ कन्ट्रोल भएको छ। त्यसैले गर्दाखेरि एकदमै अब हामी चाहिँ एकदमै उत्साहित छौँ। भक्तजनहरूले जुन हामीलाई स्याबासी दिइरहनु भएको छ त्यसले गर्दाखेरि मन्दिरमा काम गर्न हामी सबै लालायत र एकदमै उत्साहित पनि छौँ। होइन, यस्तो छ, अब हामीसँग भएको परिसर जति पनि यो जुन कोटेश्वर महादेव मन्दिर वरिपरि रहेको परिसर छ त्यसलाई हामीले क्रमशः जस्तै परारको भन्दा पोहोर बढायौँ, पोहोरको भन्दा यो पटक हामीले बढाइसकेका छौँ र आज पनि हामीलाई चाहिँ अब अलिकति चाहिँ ठाउँको चाहिँ साँघुरो भएको हो कि भन्ने अनुभूति भएको छ, हामी समितिले हामीले फिल गरेका छौँ। त्यसैले गर्दाखेरि अब आगामी वर्षमा अब हामीले भक्तजनहरूको फ्लोलाई हेरेर योभन्दा बढ्न सक्ने पक्कै पनि बढ्छ, किनभने यहाँ घट्ने भन्ने त सम्भावना छैन, हिजोको भन्दा बढेर आइसकेपछि बढ्छ नै। यसलाई व्यवस्थापन गर्नका लागि अब हामी अर्को वर्ष चाहिँ साँच्चै बाहिरले मात्रै पुगेनौँ भने भित्रै पनि फेरि चाहिँ केही टेन्टहरू राखेर व्यवस्थापन गर्छौँ र बाहिर र भित्र गरेर मान्छेहरूलाई भक्तजनहरू चाहिँ कोही पनि मान्छे कम्तीमा कोटेश्वर महादेव मन्दिरमा आएर बत्ती बाल्छु भनेर भन्दाखेरि ठाउँका कारणले र यहाँको अव्यवस्थित भएका कारणले गर्दाखेरि कोही पनि मान्छे फर्केर भक्तजनहरू फर्केर नजाने हिसाबले गर्दा हामी व्यवस्थापन गर्छौँ। त्यो व्यवस्थापनका लागि हामी भक्तजनहरूसँग पनि सहयोगको पनि अपेक्षा गर्छौँ र उहाँहरूलाई जसरी हुन्छ सहज ढङ्गबाट हामीले एक रात चाहिँ यहाँ कटाउने एकदमै राम्रोसँगले चाहिँ कम्तीमा कोटेश्वर महादेवमा चाहिँ जाँदाखेरि चाहिँ बत्ती बाल्दाखेरि हामीलाई आनन्द भयो, पशुपतिको भन्दा यहाँ राम्रो भयो अथवा अन्तको भन्दा यहाँ राम्रो भयो भन्ने खालको अनुभूति दिलाउन कोसिस गरिरहेका छौँ। पक्कै पनि उहाँहरू पनि सायद खुसी नै हुनुहुन्छ होला जस्तो चाहिँ हामीलाई भान भएको छ। आउनुहोस् भक्तजनहरू, हामीले यो वर्ष जति गर्न सक्यौँ गत वर्षभन्दा यो वर्ष हामीले पक्कै सुधार गरेका छौँ। अर्को वर्ष तपाईँहरूलाई मैले फेरि पनि भने, तपाईँहरूलाई कोही पनि भक्तजनहरू यहाँ बत्ती बाल्छु भनेर आइसकेपछि फर्किनु पर्दैन। हामीले काहीँ न काहीँ व्यवस्थापन गर्छौँ। जस्तै हामीसँग नजिकै रहेको कोटेश्वर समाज सेवा युवा क्लबको चाहिँ केही क्षेत्रफल पनि छ, भएन भने अर्को साल हामी यो किनभने कोटेश्वर महादेवकै परिसर भएको कारणले गर्दाखेरि त्यहाँ पनि बत्ती बाल्न मिल्छ।
सबै दर्शकहरूलाई नमस्कार। यहाँ एकदमै पहिला पहिला हामीले यहाँ कोटेश्वरबाट धाएर पशुपति जानु पर्थ्यो। पशुपतिमा चिनेको हुँदैन थियो, अस्तव्यस्त, रातभरि पाल नभएको ठाउँमा बस्नु पर्थ्यो। योभन्दा 7-8 वर्ष अगाडि। अहिले चाहिँ पुरा हाम्रो कोटेश्वर महादेव स्थानका सञ्चालक समितिका दाजुभाइले एकदमै राम्रो व्यवस्थित, पशुपतिको भन्दा पनि कम नगरिकन बुढा बच्चा केटाकेटीलाई हुने गरेर एकदम व्यवस्थापन राम्रो गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ वरिपरि कोटेश्वरको नाकामा पर्ने दायाँ बायाँका चाहिँ सम्पूर्ण भक्तजनहरूलाई चाहिँ सकेसम्म कोटेश्वरमै आएर यहीँ यो हाम्रो पर्वलाई चाहिँ यहीँ चाहिँ त हजुरहरूले व्यवस्थापन राम्रो भएको भएर यहाँ बसिदिनु, आइदिनु, गरिदिनु सजिलो पनि छ नजिकको कारणले भन्छु। एकदमै राम्रो छ, एकचोटि आएर हेरिदिनुहोस्, बसिदिनुहोस्, अनि हजुरहरूलाई थाहा हुन्छ। पहिलाभन्दा त्यही त अब तपाईँको सालै पछि झन् राम्रो झन् राम्रो हुँदै गएको छ।
मान्छेको चाप पनि बढेको जस्तो देखिन्छ हो।
एकदम एकदम। म अहिले यो दोस्रो वर्ष यहीँ घर भए तापनि म दोस्रो वर्ष मेरो आमाको बत्ती बाल्न आएको, यहीँ रातभरि बसेको हुनाले पोहोरभन्दा अहिले झनै व्यवस्थित भएको देखेँ मैले।
कोटेश्वर महादेव स्थान परिसरमा भक्तजनहरू हरेक वर्ष बालाचतुर्दशीको दिन दीप प्रज्वलन गरी आफ्ना पितृलाई सम्झनाको निम्ति आउने क्रम बढ्दो छ। अघि आयोजकका तर्फबाट सुभाष रिमालजीले भने जस्तै गत वर्षभन्दा यो वर्ष भक्तजनहरू आउने क्रम बढेको छ। को भक्तजन कहाँबाट आउनुभयो भनेर सोधिँदैन, तर आस्था अनि विश्वास राखेर आउने भक्तजनहरूलाई स्थान दिनका निम्ति सदैव मन्दिर परिसर अनि मेला आयोजक कमिटी तत्पर रहेको जानकारी गराउनु भएको छ। यहाँहरूले पनि देख्न सक्नुहुनेछ, व्यवस्थित पाल अनि व्यवस्थित साइड सायरको पनि व्यवस्था गरिएको छ। आगामी दिनहरूमा पनि भक्तजनहरूको आस्था दिगो रहोस्, यही कामनासहित आजको भ्लगबाट म सहयोगी साथी राजु देउजासहित सन्तोष भट्टराई बिदा चाहन्छु। अर्को पटक फेरि भेटघाट हुने नै छ। सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।
आमा, बत्ती बाल्न बस्नुभएको?
हजुर, पहिलाचोटि हो, पहिलाचोटि।
चोटि हो? पहिलोचोटि हो?
पहिला चाहिँ 3 महिना भयो भर्खरै।
3 महिना भयो।
हजुर, राम्रो छ।
सबै चिज ठिक छ नि होइन?
ठिक छ, ठिक छ, तातो छैन, ठिक छ।
तातो छ, चिसो छैन, ठिक छ नि व्यवस्थापन? हस् त, धन्यवाद।
धन्यवाद।
राम्रो छ अहिले, उन्नति प्रगति भइरहेछ। टेन्ट पालहरू सबै व्यवस्थित भएर मान्छे आउने जतिहरूलाई धेरै राम्रो सुविधा भइरहेछ अहिले। हाम्रो बुवाको नाममा बत्ती बालेको।
ए हस्, समितिले गरेको कुराहरू व्यवस्थित छ,
व्यवस्थित छ सबै कुराहरू, जाडो साडो छैन, जाडो छैन, सब राम्रो छ।
जाडो छैन? ल ठिक छ, ल ठिक छ।